मालपोत कार्यालयले निमित्त प्रमुखको जिम्मेवारी नायब सुब्बा दलबहादुर श्रेष्ठलाई दिए पनि कार्यालय प्रमुख नहुँदा निर्णयबाट गरिने कामहरू जग्गा दर्ता, नामसारी, नाम संशोधन र थर संशोधन जस्ता काम नहुने भएकोले निर्णयबाट गरिने कामहरू 2 महिनादेखि गर्न सकिएको छैन। 2073 चैत्र 13 गते नामसारीको लागि 35 दिने म्यादको सूचना प्रकाशन भएको र 35 दिन पुगेसँगै नामसारीको लागि 2074 वैशाख 19 गते फाइल कार्यालयमा पेश भएको फाइलको समेत कार्यालय प्रमुख नहुँदा अहिलेसम्म पनि काम हुन नसकेको सेवाग्राहीहरूको गुनासो छ।
खाँडादेवी गाउँपालिका वार्ड नम्बर 5 देखि साबी पकरवास। दिनै मन्थली आउँदा हाकिम छैन भन्ने कुरो मालपोतबाट जानकारी हुन्छ र आज आउँछ भोलि आउँछ भनेर 7-8-10 दिन भइसक्यो। सेवाग्राही दिनै फर्किनु पर्नु परेको छ। 10 दिनसम्म पनि नआएको र चुनाव अगाडि पनि आउँछ भनेर भन्दाखेरि चुनाव पछि पनि आज चुनाव सकेको लगभग 31 दिन 10 दिन हुँदा पनि नआएको हुनाले दिनै हामीलाई पीडा भोग्नु परेको छ।
कार्यालय प्रमुख नभएको कारण जग्गा दर्ता, नामसारी, नाम र थर संशोधनका लागि आउने दैनिक 20 देखि 25 जना सेवाग्राही रित्तो हात फर्किने गरेको लेखापढी व्यवसायको भनाइ समेत छ।
हाकिम आयो कि आएन, नामसारीको लागि के गरौँ भनेर मैले नआउनु भनेर भने। त्यसै गरी म जस्तै लेखापढी गर्ने 20-30 जना मान्छे छन्। 20-30 जना मान्छे लेखापढी गर्नेहरूले पनि त्यसै गरी मान्छेलाई उतै रोकेको अवस्था छ र 20-25 जना मान्छे दैनिक हाकिम नआएर कसैसँग सम्पर्क नभएर यहाँ आएर मालपोत कार्यालयको हाकिम नभएर काम नभएर फर्केको स्थिति छ।
कार्यालय प्रमुख नहुँदा मालपोत कार्यालयका कर्मचारीको तलब भत्ता निकास समेत रोकिएको छ। 2 महिनादेखि तलब बुझ्न नपाएको कर्मचारीहरू गुनासो गर्छन्।
आइरहेको छ, एउटा आइरहेको छ, त्यसको अब फाइल बनाएर चाहिँ सूचना काट्ने सम्म गरेर आएको छ। सूचना काट्ने त्यो बेला प्रोसेसमा राख्दैछ। हामीले निर्णय गर्नु त्यो गरेर समस्या छैन। यहाँ म टाढा टाढाबाट आएको छु, यहाँ आएर फर्केर जानु पर्यो, हाकिम नभएर काम गर्छ। यो दैनिक कार्यक्रम चाहिँ चलिरहेको छ।
निमित्त प्रमुख घिमिरेको अवकाशपछि विभागले गत जेठ 9 गते रामेछापमा उपसचिव स्तरको कार्यालय प्रमुखको दरबन्दी कायम गरी उपसचिव निरञ्जन रिजाललाई रामेछाप मालपोत कार्यालयमा पठाए पनि उहाँ अहिलेसम्म कार्यालय नपुग्दा सेवाग्राहीले रित्तो हात फर्कन बाध्य छन्।